कुल्ला चढेपछि पैसा तिरेन नि त ज्यादा अरू के हुनु भयो, बाँकी केही छैन अरू।
मिटर घुम्या घुमै बन्द गर्नु।
यहाँ त हुन मैले भन्ने क्या होला
कतिको क्षति भयो भन्नु न।
असिनाले यत्तिकै टक यत्तिकै टक पहिला काटिएको हो। पहिला राति असिनो आयो, दिउँसो यी छोरी ज्वाइँ आएर यति काटेर अलिकति यति हुन् काम लाग्यो, अरू बाढीको बाढीमै छ।
ए हो,
खतम बनायो।
खतम गयो त यत्तिकै यत्तिकै रहेको छ।
सबै छ, सबै गएको। ए।
हेर्नु यो माथि यो रह त हेर्नु, यो हेर्नुहोस्, यस्तै हो। यो गयो भने कि गएन भने यो।
भए पनि हेर्ने कुरा हुन्न, अब के गर्नु त। अब 2-3 वर्ष खाने हुन्थ्यो भन्न त सकिन्न हो कि नै। एक वर्ष खाने आफूलाई अब गुजेरा हुन्थ्यो। अब के गर्नु, असिनाले अब बेपत्तै बनायो। अरूभन्दा त नल बालोभन्दा त नलै पनि देखिएन। अब के गर्ने, अब यस्तै छ दुःख गाह्रो। अब दुःख गाह्रो पोख्नुपर्ने, कोसित पोखौँ कोसित के भनौँ, अब के गर्नु। अब खाने बालबच्चा छन्, अर्को छ अर्को छ, के गर्ने।
नष्ट बनायो, अब यस्तै भयो, अब के हेर्ने हो।
अरू त धेरै पीडामा छन्। अब खाने बेला थालमा हालेको भाग गयो, अहिले के खाने कसो खाने भन्ने छन्। अब कतिपयका लोग्ने पनि छैनन्, केटाकेटी छैनन्। अब हाम्रो त ज्याकै सर्वस्व गऱ्यो, केही छैन। अब बालीनाली अब हेर्ने छैन, यो स्याहार्ने कसरी हो भन्ने भयो। न आगो लाग्ने जस्तो न केही गर्नु जस्तो भयो। यो भयो, अब जसरी हुन्छ गराइदिनु होला। हाम्रो केही रहेन अब यहाँ भयो, ठेकुवा टुप्पासम्म केही छैन, सबै पीडितै छन्।
धेरै लागिरहेछ। बाली नाली भने जस्तै गहुँ जौँ तरकारी खेती फलफुलदेखि लिएर यहाँ वारीपारी भने जस्तै 3 दिनसम्म पुरा बरफ परे जस्तै सेतो हो। 3 दिनसम्म बिलाएकै थिएन। त्यति बेला अब मिडियालाई बोलाउने यस्तै भयो। अब केही पनि छैन, तल माथि लिएर सबै हामी सब पीडितमा छौँ। अहिले हामीले के खाने के लाउने, अब हेर्नुहोस् त यहाँ यस्तो छ, यहाँ पुरा सेतै छ क्या, पुरा केही छैन। यो त चिली मात्रै छ, यहाँ केही पनि छैन। बाली नाली भने जस्तै अब अन्न त अन्नै भइहाल्यो। अब तरकारी खेती बोटा बिरुवादेखि लिएर यहाँ हाम्रो केही पनि छैन। लसुन प्याजहरू बन्दाहरू सबैको क्षति भएपछि अब 13 गते साँझ 6 बजेदेखि झन्डै 7:30 बजेसम्म लगभग 1.5 घन्टासम्म परेको असिनाले धेरै ठाउँमा क्षति गरेको छ। हाम्रो यो वारीपारी सबै तल माथिदेखि लिएर हाम्रो यो टोल त पुरै हेर्नुहोस् अब यो यस्तो छ, केही पनि छैन। अब हामी पीडितहरू कहाँ जाने, के गर्ने, के खाने, के लाउने, कसैको केही छ कसैको केही छ। अब हामीलाई त्यस्तो अब अन्न पानी यही अन्नको आधारमा भएको मान्छे हौँ हामी। अब हाम्रो अब यही पनि मारिसकेपछि हामीले के हेर्ने, कहाँ जाने, के खाने, बालबच्चाहरू भइया मान्छेलाई त गाह्रो छ नि। अब हेर्नुहोस् तलमाथि हाम्रा सबै दाजुभाइ दिदीबहिनीहरू सबै पीडितमा छन् क्या, सबैको बोटा बिरुवादेखि लिएर यो तरकारी सब केही छैन, सब नष्ट छ। तपाईँहरूले देख्नु नै भएको छ, सबै आउनु पनि भएको छ, देख्नु भएको छ। त्यति नै खेर तपाईँहरूलाई बोलाउन अलि हामीहरूको अब त्यति नै सकिएन। अब सबै प्रतिनिधिहरू पनि आएर हेर्नु भएको छ। अब केही सकिन्छ भने केही पहल गरिदिनु होला।
जस्तो चामुण्डा बिन्द्रासन नगरपालिकाभरि नै सायद यस्तो होला होइन। यदि नभए पनि हाम्रो 5मा हामीले अब प्रत्यक्ष रूपमा हेर्नुपर्दा जुन 13 गते बेलुकाको असिना पानी थियो त्यसले हाम्रो एकदमै क्षति भएको छ। हेर्नु कसरी क्षति भएको छ, जस्तो हामीले प्रायः जसो त्यो गहुँ खेती पनि कस्तो गऱ्यौँ भन्दा पहिला हामी अर्कै गहुँ बाली हुन्थ्यो, अहिले हामीले गहुँ बाली जस्तो तराईतिर उ गर्ने खालको गहुँ बाली छ, त्यसले गर्दा हाम्रो त्यो यसरी नष्ट भएको छ कि जस्तो कि मान्नु यो जस्तो माछाको काँडा जस्तो बिचको भाग बाँकी छ, हेर्नलाई टाढाबाट हेर्ने मान्छेले त भन्छ गहुँ त्यहाँ केही भएको छैन भन्ने खालको होला, तर प्रत्यक्ष रूपमा यहाँ आएर हेर्नुपर्दा सबै सत्यानाश भएको छ। हेर्नु अब हामी यसो के भन्छौँ भन्दा हामी जस्तो पीडित छौँ एकदमै। हामी अब जस्तो कि यहाँको सरकारी निकाय जस्तो सरकारी निकायसँग अनि सरकारसँग हामी के खबर पुगाउँछौँ भन्दा तत्काल हामीलाई राहतको व्यवस्था कुनै न कुनै राहतको व्यवस्था गरिदिनु पर्यो। जस्तो कि हामी यहाँ हाम्रो वडा कार्यालयदेखि लिएर नगरपालिका सबैसँग हामी के भन्छौँ भन्दा तपाईँहरूलाई हाम्रो यो आवाजलाई एकदमै माथिसम्म पठाइदिनु पर्यो र यहाँ क्षति भएको प्रत्यक्षदर्शी पनि हुनुहुन्छ, हाम्रो वडाबाट वडा अध्यक्षज्यू आउनुभएको छ अनि मिडिया आउनुभएको छ। तपाईँहरूले हाम्रो जो जसरी आवाज रेकर्ड गरेर लग्नुहुन्छ यो आवाजलाई माथिसम्म पुगाएर हामीलाई क्षतिपूर्ति तपाईँहरूले पक्कै दिलाउनुहुन्छ भन्ने आशा पनि गर्छौँ। साथै अब धेरै पनि के भनौँ, यहाँ क्षति भएको कुरा त उहाँहरूले पनि देख्नु भएको छ। जसरी क्षति भएको छ त्यसरी हामीले राहत पनि पाउनु पर्यो र यो सरकारवालाको पनि ध्यान आकर्षण हुनु पर्यो, यसमा तपाईँहरूले गराइदिनु पर्यो। हामी त्यही भन्न चाहन्छौँ। हामी एकदमै पीडित छौँ।
पहिला पनि पीडा त छँदै थियो। पहिला पनि हाम्रो यहाँ धान बाली पनि त्यसरी नष्ट भएको थियो। अनि एकतिर विकास एकतिर विनाश भएको थियो। विकासको नाममा रोडहरू जताकतै काटिए। अनि त्यसपछि हाम्रो खेतबारीको त कुनै उ भएन, त्यसमा बाउन्ड्री वाल भएन, केही भएन। त्यो पनि हेरिदिनु पर्ने हो यहाँहरूले, त्यो पनि हेर्नु भएन। हामी त्यहाँबाट पीडित छौँ एकदमै। अहिले पनि गहुँ बाली नष्ट हुँदा हामी अब जस्तो कि बेलुका के खाने, बिहान के खाने, हामी कसरी हामी बालबच्चा पाल्ने, त्यसमा हामी छौँ, हेर्नु दुःखी छौँ एकदम। तपाईँहरू अब त्यो आवाज हाम्रो पुगाइदिनुहोस् र हामीलाई केही न केही राहत गराइदिनुहोस्।
असिनाले फालो र यसरी सका बनायो, नलै नल पनि थिचेर खतम बनायो। लाल बाल सस्ता छन्। यो केयारी खाने त्यही खेतीबाट हेरेर रुवाई लाग्छ। के खाने, केयारी बान्ने, कसरी बान्ने, अब के उपाय गरौँ, कसरी उपाय गरौँ। अब हाम्रो छेजी बेजी सबै पुरन्ता अर्नु पर्यो सरकारले। के गर्ने हामीले कसरी के खाइ मर्ने, कसरी मर्ने, के गर्ने। त्यो बाढीबाट हेरे बेला रुने मन लाग्छ, सुन्ने मन लाग्दैन। रात दिनै हेरेर के गर्ने, कसो गर्ने, अब के गरौँ। हाम्रो केही गरिकन सरकारले हाम्रो पुरन्ता बनाउनु पर्यो।
बाढी हेरे बेला हामीकन दिन निन छैन, रात निन छैन, दिन भोक छैन। यो हामीलाई कस्तो पीडा लागेको छ। यो हामीकन यस्तरिकन यो यस्ता दुःख पीडा अरिकन हामीकन आज खाने बेलाको बाली भुइँमा बिस्कुन लागेको छ। यो देखे बेला हामीलाई धेरै साह्रै पीड लागेको छ। यस्तरिकन यो बाली सारा सखा बनाएको छ। हामीकन केही न केही खाने बेला आज हाम्रो यति बिन्याको लाल बाल छ। यो लाल बाललाई हामी कसरीकन जगाउने, कसरी के खुवाएर पाल्ने, कसरीकन हामीले यिनलाई बचाउने, के खाने, अब हामीकन के सरकारले हेर्नु पर्यो हामीलाई। 4 दिनसम्म असिनो रह्यो, आउतका भिटा भिटामा खादका खाद लाग्यो। यो नलै पनि काम नलाग्ने माखा भन्किएका छन् झिँगाहरू। अब के खाने हामीले?
दैवी प्रकोप भनौँ 2082 चैत 13 गतेको रातिको दैवी प्रकोपले विशेष गरी चामुण्डा बिन्द्रासेनी नगरपालिका 1, 2, 3, 4 र 5, 6 को केही भागहरूमा विशेष गरी पूर्ण कृषकहरूले लगाएको बाली नष्ट भएको छ। र साथसाथै चामुण्डा बिन्द्रासेनी नगरपालिका जुनमा त्यो सुरुवात भयो, यो ठाँटीगाँठदेखि हुँदै अगाडि बढेको भन्ने कुरा आएको छ। र विशेष गरी चामुण्डा बिन्द्रासेनी नगरपालिकाको कार्यपालिका चामुण्डा बिन्द्रासेनी नगरपालिका कार्यपालिकाको आपतकालीन बैठक र विपद व्यवस्थापन समितिको आपतकालीन बैठक बसेर 14 गते नै यो चामुण्डा बिन्द्रासेनी नगरपालिकाको 1, 2, 3, 4, 5, 6 को विपदको विषयमा विशेष गरी वडा नम्बर 5 को सिताला, बडाला र दह, त्यसपछि ठडावत र कोइन विशेष गरी यसको 80% भाग किसानहरूको खाने बेलाको बालीको नष्ट भएको छ। र यसलाई व्यवस्थापन गर्नको लागि हामीले पनि सकेसम्म अनुगमन गरेर यहाँका हाम्रा नागरिकहरूलाई हाम्रो चाहिँ सेवाग्राहीलाई हामीले सकेसम्म सहयोग गर्नेछौँ। र हामीले मात्रै नभएर यो वडाले विशेष गरी उहाँहरूको राहतको क्षतिपूर्ति प्राप्त गर्ने गरी चामुण्डा बिन्द्रासेनी नगरपालिकासँग अनुरोध गर्ने र चामुण्डा बिन्द्रासेनी नगरपालिकाले आफैले सम्भावना नभएका कुराहरू पनि विभिन्न सङ्घ संस्थाहरू र त्यसपछि गएर कर्णाली प्रदेश र सङ्घसँग पनि अनुरोध गर्ने र माग गर्ने र जनताका आवश्यकता र जनतामा परेको विपदलाई सम्बोधन गर्ने गरी यो वडा सरकारले र म वडा अध्यक्षले यो अनुगमन गरिरहँदा यहाँका आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूको लगाएको खाने बेलाको मुखैको बाली जुन नष्ट भएको छ र यसलाई राहत गर्नको लागि, यसलाई राहत प्राप्ति गर्नको लागि र आवश्यकता परेपछि सम्बन्धित निकायहरूमा म आफै र सम्बन्धित निकायबाट यसको पहल गर्नेछु भन्ने कुरा राख्दै।